विश्वकै सबैभन्दा जेठो मानिने प्रसिद्ध भेनस फिल्म फेस्टिभलको 82औं संस्करण सुरु भएको छ। महोत्सव 2 सातासम्म चल्नेछ। महोत्सवको ओपनिङ फिल्मको रूपमा इटालीका पाओलो सोरेन्टिनोद्वारा निर्देशित ला ग्राजियो थियो, जसले उत्साहजनक प्रशंसा पायो। टोनी सर्भिल्लो अभिनीत यो फिल्मले इच्छा मृत्यु र विवादास्पद माफीसहितको नैतिक र राजनीतिक रूपमा दुविधाग्रस्त विचार व्यक्त गर्ने इटालियन राष्ट्रपतिको कथा पेश गर्छ। प्रख्यात फिल्म निर्माता वर्नर हार्जोगलाई लाइफटाइम अचिभमेन्टको लागि गोल्डेन लायनबाट सम्मानित गरिएको थियो। भेनिस रेड कार्पेटमा प्रसिद्ध ए लिस्टर हलिउड सेलिब्रेटी सहभागी रहे। एम्मा स्टोन लुइस भिटनको पहिरनमा आकर्षक देखिन्। साइनस संक्रमणबाट बिरामी भएका हलिउड अभिनेता जर्ज क्लुनीले जे केलीको प्रिमियरमा आफ्नो स्थान बनाए, जहाँ उनलाई एक स्टार र एक सर्भाइभर व्यक्ति दुवैको रूपमा न्यानो स्वागत गरिएको थियो। डेनमार्कका राजकुमार निकोलाइसले मखमली टक्सिडोमा रातो कार्पेटमा शाही भव्यता ल्याए, उत्सवमा अप्रत्याशित शाही स्वाद थपे। सेप्टेम्बर 6 सम्म चल्ने फेस्टिभलमा निकै रोचक र प्रतीक्षित फिल्महरू प्रिमियर हुनेछन्। क्लुनी र एडम स्यान्डलर अभिनीत फिल्म जे केलीले पहिले नै नेटफ्लिक्सको लागि ठूलो चर्चा सिर्जना गरिरहेको छ। गुइलेर्मो डेल टोरोको ए हाउस अफ डाइनामाइट र नेटफ्लिक्सका अन्य सम्भावित प्रतिस्पर्धी हेर्दा यो प्लेटफर्मका अन्य बलिया फिल्म पनि फेस्टिभलमा उपस्थित हुने अपेक्षा गर्न सकिन्छ।